एउटा गयो म त मरेँ नि, म त मरेँ नि बाबा भन्छ, उफ्रिन्छ त्यहाँनिर है, ब्राङ र बुडुङ गर्छ, साला यो भयो त्यो भयो। अर्को भन्छ महासाला म तँलाई ठोकिदिन्छु भन्छ, के भन्छ छ नि, सिर्फ इन्टरभ्यू हिट बनाउनको लागि हो।
पैसाको लागि। हो।
म्यामपाका राम्रो राम्रो चिजहरू निकाल्नु, काँचो काँचो एजुकेसन जिरो भइसक्यो, युथहरू गएर चोट तान्दै उहाँ लडिरहेको हुन्छ उतातिर होइन। अनि हामी काम गर्नेलाई चाहिँ म्यामपाका दबाएर हुन्छ कि यो सबै तोरीहरू म्यामपाका एउटै मन पर्दैन, के भयो के भयो मलाई यार, क्वालिटी खोइ
भनेपछि यसमा को सही को गलत, ल ट्याक्कै भनिदिनुहोस्।
सबै गलत। किन थाहा छ? बुढीलाई पनि त्यो चिज चाहिएको छ, ऋतुलाई पनि त्यो चिज चाहिएको छ, पवन होइन उसको नाम, पवन ब्रोलाई पनि त्यो चिज चाहिएको छ, माकुरीजीलाई।
हो, म्याकुरीजीलाई।
हेर्नु सबैलाई आफ्नो आफ्नो चिज चाहिएको छ कि यहाँ। अब सबै स्वार्थी छन् कि हेर्नुहोस्, केटीले दियो भने केटाले हान्छ, बुझ्नुभयो नि।
सबै स्वार्थी छन्।
केटीलाई बाँच्नको लागि पैसा चाहिन्छ, बुढीलाई पनि त्यो चिज चाहिएको छ, ऋतुलाई पनि त्यो चिज चाहिएको छ, पवन होइन उसको नाम, पवन ब्रोलाई पनि त्यो चिज चाहिएको छ, माकुरीजीलाई।
हो, म्याकुरीजीलाई।
हेर्नु सबैलाई आफ्नो आफ्नो चिज चाहिएको छ कि यहाँ। अब सबै स्वार्थी छन् कि हेर्नुहोस्, केटीले दियो भने केटाले हान्छ, बुझ्नुभयो नि।
सबै स्वार्थी छन्।
केटीलाई बाँच्नको लागि पैसा चाहिन्छ।
फेरि अहिले होइन भनिरहनु भएको छ, के गेम हो त नि? कस्तो युरिन लिएर आउनुभयो त नि? उहाँ प्रेग्नेन्ट हो कि होइन? म्याकुरीजीले प्रेग्नेन्ट गराउनु भए पनि भनिरहनु भएको छ।
यस्तो सबै यो भ्युवर्सहरू जति हेरिरहनु भएको छ नि, उल्लु बनाउने काम हो। र धेरैलाई अहिले थाहा पाइसक्यो, कमेन्ट हेर्छु नि त म, कन्ट्रोभर्सी क्रिएट गर्ने मर्ने गरी होइन, बुझ्यो नि होइन, डलर कमाउने देश र विदेशबाट होइन, अनि फेरि गेम खेल्ने चारजना बस्ने, एउटै क्याफेमा बसेर सँगै कफी खान्छन्, प्लानिङ बनाउँछन् होइन। एउटा गयो म त मरेँ नि, म त मरेँ नि बाबा भन्छ, उफ्रिन्छ त्यहाँनिर है, ब्राङ र बुडुङ गर्छ, साला यो भयो त्यो भयो। अर्को भन्छ महासाला म तँलाई ठोकिदिन्छु भन्छ, के भन्छ छ नि, सिर्फ इन्टरभ्यू हिट बनाउनको लागि हो।
पैसाको लागि।
म्यामपाका राम्रो राम्रो चिजहरू निकाल्नु, काँचो काँचो केटा हो, केटीले चान्स दियो भने ठोकिदिन्छ, सिम्पल कुरा है। म पनि हानिदिन्छु, अलि सोफामा गएर हानिदियो भने के हुन्छ यहाँ, अलि सोफामा गएर हानिदियो भने के हुन्छ यहाँ।
ओके, बद्रीजी स्वागत छ, बिनाजी स्वागत छ।
Thank you.
Thank you so much.
Okay, सुरुवात गरौँ बद्रीजीबाटै होइन। तपाईँको कामको कुराहरू त भइरहेको छ, विशेष गरेर अहिले चाहिँ जुन ऋतु बस्नेत मुछिनु भएको छ एउटा जुन कन्ट्रोभर्सीमा, तपाईँलाई नै एकचोटि बदनाम गर्ने भनौँ अथवा तपाईँलाई नै उजुरी लिएर जाने व्यक्ति चाहिँ अहिले अर्को काण्डमा मुछिनु भएको छ। उहाँले तपाईँलाई हातपात पनि गर्न खोज्नु भएको थियो, तपाईँको औँला अहिले पनि बाङ्गो छ, देखाइदिनुहोस् त एकचोटि।
यस्तो गर्दाखेरि फिल आउँछ है।
यो चाहिँ ऋतु बस्नेतले पिट्दाखेरि।
त्यो एकचोटि प्रब्लम भएको थियो नि, त्यो सबैलाई थाहा छ।
हजुर हजुर, त्यस्तो गर्दाखेरि तपाईँको हात पनि बाङ्गो भयो र पनि अब उहाँ अहिले एउटा कन्ट्रोभर्सीमा मुछिनु भएको छ, तपाईँ के भन्नुहुन्छ? पाप लागेको भन्नुहुन्छ अथवा कुकर्मको फल भन्नुहुन्छ, के भन्नुहुन्छ?
यार के भन्नु यार त्यसको बारेमा त नाम चाहिँ लिन्न है म, त्यस्तो केटीहरूको नाम चाहिँ लिन्न पहिलो कुरा होइन, भित्रबाट आउँदैन होइन। सेकेन्ड कुरा चाहिँ अब उहाँहरूको भित्री कुराहरू, शर्मिला दिदी अब भनौँ धेरैलाई थाहा छ, धेरै नबोलौँ त्यसको बारेमा होइन। अनि एक त राम्रोसँग राम्रो बाटो पाएको थियो, गरी खानु पर्थ्यो राम्रोसँग होइन। प्र्याङ्क भिडियो भन्दै भिडियो बनाउँदै घरि बिहे गरेँ भनेर तिन चारवटा भिडियो आउँछ नि त, तपाईँहरूले पनि देखिराख्नु भएको छ, आइरहेछ।
हजुर,
त्यो भनेको चाहिँ के गरेको भने आफूले आफूलाई केही क्यापेसिटी हुँदैन नि मान्छेमा, अनि के गरौँ के गरौँ के गरौँ, जस्तै मैले तपाईँलाई कुचु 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 पारेँ भने तपाईँलाई त्यो मजा आउँदैन के, किनभने कामतिर फोकस गर्ने हो नि त।
हो
कुनै पनि शर्मिला वेबा दिदीहरूले कुटेर पिटेर जे गरे उसकै घरमा बस्नुपर्छ भने कि ऋण खाएको छ र भन्ने होइन।
हो,
मैले because Pawan bro होइन, त्यो हाम्रो हुनुहुन्थ्यो नि म्याकुरी, अनि हाम्रो खुइली फेरि जोडी हो नि त, खुइली र म एउटै जिम्मा छौँ कि रिलमा जोडी, अनि एउटै जिम्मा छौँ नि त, हिजो बेलुका पनि कुरा गऱ्यौँ होइन।
म्याकुरी। रिलमा जोडी। हो हो,
त्यो सबै कुरा चाहिँ कस्तो फिल आउँछ भने लाइक कसको कसको गल्ती कसको कि थाहा छैन होइन।
तपाईँलाई चाहिँ ट्याक्कै कसको गल्ती जस्तो लाग्छ, म्याकुरीजीको गल्ती अथवा उहाँको श्रीमतीको गल्ती?
हेर्नुहोस्, केटा हो, केटीले चान्स दियो भने ठोकिदिन्छ, सिम्पल कुरा है। म पनि हानिदिन्छु, तर के हुन्छ भने केटी कुन लेभलमा छ भन्ने कुरा हुन्छ कि
केटीले आफ्नो इज्जत आफै राख्नु पर्यो।
आफै राख्नु पऱ्यो अभियसली। अहिले तपाईँ पनि छोरी मान्छे हो, तपाईँले मौका दिनुभयो भने म चौका हानिदिन्छु, मान्नुहुन्छ नि त्यो कुरा, फिल आयो नि होइन।
हो हो
केटा त्यस्तै हुन्छ र केटीले बुझ्नुपर्छ कि म कहाँ छु, के गरिरहेको छु। अब मसँगको प्रब्लम देख्नुभयो, मैले कल्पना पनि गरेको थिइनँ नि त, मलाई त्यसरी उनीहरूले त्यो यस्तो ल्याङ ल्याङ गर्छ भनेर, किनभने स्टुडियोमा सिक्न आएको मान्छे बियर खुवायो मलाई, यो गर्यो त्यो गर्यो भनेर सब गलत बोलिरहेको हो नि त।
हो, बियर खुवाएर तपाईँले चियर डान्स गराउनु भयो कि होइन?
ए भगवान्, त्यो त उपरवाला दैव साँची छ, अहिले पनि पुरानो फुटेजहरू छ मसँगै, सब झुट बोलिरहेको हो है।
फेमस हुनलाई तपाईँसँग चियर डान्स गर्नुभयो।
अब डान्स गर्छु भनेर ऊ किनभने दोहोरीमा काम गर्थ्यो, अब स्कुलमा पढे लेखेको जाँदै गरेको।
अनि तपाईँलाई आरोप चाहिँ किन लगाउनु भयो त ऋतुजीले? ऋतुजीले तपाईँलाई आरोप चाहिँ किन लगाउनु भयो मलाई जबरजस्ती गर्यो भनेर, ताकि उहाँको आफ्नै मर्जीले चियर डान्स गर्नुभएको थियो त पैसाको लागि?
पहिलो कुरा त जी होइन है, त्यसको नामै लिन म्यामपाका म अहिले। बट के हुन्छ भने छोरी मान्छे हो, मैले जति हेट गरे पनि उसलाई भगवान्ले बनाएको छ, केही सोचेरै बनाएको होला होइन।
हो।
काम राम्रो गरेर प्राउड फिल गराओस् चारैतिर भन्न चाहन्छु होइन। उसले एकचोटि मसँग गेम खेलेर नाम र फेम पायो होला कि पैसा पनि कमायो होला, तर पैसा इन्डस्ट्रीमा कमाउँदैन, त्यो चाहिँ म ठोकुवा दिन्छु त्यसलाई होइन। नाम कमायो, काम पायो,
उहाँको त नागरिकता पनि बनाएको छैन। उहाँ कति वर्षको व्यक्ति हुनुहुन्छ ऋतु बस्नेतजी?
थाहा छैन यार, त्यो मान्छेले गति छाड्न थाल्यो भने त्यो थाहा हुँदैन। 20-22 त हो, कन्फर्मै हो, छैन होला त्यो।
तर अहिलेसम्म नागरिकता छैन अरे।
त्यसको कुरामा अरू कुरा गरौँ कि त्यो नजाने बाटोको कुरै नगरौँ।
ल यतिखेर माकुरीजीको कुराकानी गरौँ। माकुरीजी र उहाँको श्रीमतीको अहिले द्वन्द्व भइरहेछ। दुवैजनाले एकलाई अर्कोलाई दोषी देखाइराख्नु भएको छ, अर्कोलाई अर्कोलाई दोषी देखाइराख्नु भएको छ। माकुरीजी गलत हो या उहाँको श्रीमती गलत हो, कुनै कोही पनि थाहा छैन। दुवैजनाले एकअर्कालाई गलत देखाइराख्नु भएको छ। तपाईँले बुझे अनुसार चाहिँ दुईजनामा दोषी को हुनुहुन्छ?
आमा के भन्नु म, कसरी थाहा हुन्छ र
थाहा त हुँदैन अब सत्य तथ्य के हो, अब त्यो
होइन?
तपाईँले थाहा पाउनु भए अनुसार
थाहा नभइकन हामीले।
दुइटै कुरा हुनसक्छ होइन। अब कि त वाइफको पनि त्यहाँ केही न केही मिस्टेक हुनसक्छ होइन, होला नि त। अब मान्छेको मन त हो।
हो।
एक त घरबार के अरे न्युज हेरेको मैले, माइतीहरू यताउता केही थाहै रहेनछ बुढोलाई, नक्कली सुन भन्नु छ त्यहाँ माथिबाट, नक्कली होस्टेल भन्नुहुन्छ भनेपछि त केही न केही गेम त छ नि त्यहाँ, गेम त छ नि केही न केही होइन।
हो।
अब
कसले चाहिँ गेम खेलिरह हो?
मलाई त लाग्छ
श्रीमतीले गेम खेलिरह।
श्रीमतीले त्यहाँ माथिबाट फेरि ठुलो डनको हात छ त्यहाँनिर, शर्मिला वेबा, ए भगवान् प्रभु शर्मिला वेबाजी हुनुहुन्छ, उहाँले ए म यस्तो गरिदिन्छु म यस्तो गरिदिन्छु भनेर, उहाँ त फेरि दुई चारजना केटाहरू सँगै लिएर हिँड्ने मान्छे हो।
अनि 25 लाखको डिल चाहिँ के हो त खासमा? के बुझ्नुभयो 25 लाखको डिल?
त अनि कमाउने क्यापेसिटी नभएपछि के चाहिँ गर्नु, लुट्नु परेन, अब यताउता दायाँ गर्नु परेन।
हो,
तपाईँसँग पैसा छ, तपाईँ दामी हुनुहुन्छ भने भोलि म तपाईँसँग फ्रड गर्नु परेन, मलाई पैसा चाहियो भने म के गर्नु? तर तपाईँ साँच्चैको राम्रो हुनुहुन्छ यार होइन।
प्लान गर्ने।
होइन पैसा चाहियो भने नाम फेम छ, भोलि अब बिनाको पनि त्यस्तै छ भने म बिनालाई पटाउँछु नि दिनरात एक गरेर होइन।
My God.
अँ पटाउँछु म, किनभने मलाई पैसा चाहिएको हुन्छ, कफी खाने पैसा चाहिन्छ मलाई होइन।
यहाँ चाहिँ कसले कसले चाहिँ पैसा लिनको लागि कसले के गेम खेल्नु भयो त ल ट्याक्कै भन्दाखेरि?
कोही दुधले धुलेको छैन, सबैजना उस्तै छ। पवन हाम्रो म्याकुरी होइन, म्याकुरी ब्रो पनि ऊ अब केटीहरू पायो भने गेम फिनिस हानिदिन्छ, छोरो मान्छे हो, दुधले धुलेको बन्नु पर्दैन, हकिकत कुरा हो। प्लस
अनि श्रीमती भयो भए अरूसँग सम्बन्ध राख्न पाइन्छ त?
कसले राख्दैन, कसले राख्दैन ब्रदर? तपाईँको वाइफ छ होइन? छ नि, छ, उहाँको वाइफ छ, अहिले बोल्नु भएन तर तपाईँ नहाँस्नु है, त्यहाँ वाइफ छ, साइड खेल्नुहुन्छ अर्कोसँग, हुन्छ के? छोरो मान्छे हो भनेको मौका पाए साले चौका हानिदिन्छु, हुन्छ के मान्छेलाई? त्यो भन्ने भनाइ मात्रै हो।
तर केटी चाहिँ सजग हुनु पर्यो।
केटी त हो नि, 2 मिनट केटीले चाह्यो भने 2 मिनट 5 मिनट पनि लाग्दैन।
अनि पवन खतिवडा म्याकुरी भन्नुभएको व्यक्ति त उहाँ त कलाकार हुनुहुन्छ, कलाकारले आफ्नो इज्जतलाई भुल्नुहुन्छ त?
अरे यार, भित्रको किराले काट्न थालेपछि कलाकार पनि एकछिनको लागि स्टपै हुन्छ होइन। सबभन्दा चुदुर बुदुर जब मान्छेलाई हुन्छ नि तब त्यो किराले काटिराखेको बेलामा त्यो चिज चाहिन्छ के, जे भए पनि।
हो।
त्यसपछि कलाकार फेरि याद आउँछ। त्यो उहाँ पनि छोरो मान्छे हो, उहाँको पनि सिस्टमहरू त होला होइन।
अनि श्रीमतीको गल्ती चाहिँ यहाँ के छ त? पवन खतिवडा आफै म्यारिड अनि आफै अरू केटीसँग हिँड्ने, अनि यहाँ श्रीमतीको गल्ती चाहिँ के छ त नि?
श्रीमती पनि हुनसक्छ नि त, सबै फेक सुन फेक न्युज त म हेर्छु नि त होइन, सुन फेक, होस्टेल फेक, सब फेक भनेपछि केही न केही त गेम होला नि भन्ने हो कि होइन।
ओ ओ
नत्र सबै त रियल हुन्थ्यो भने कुनै गेम हुँदैन थियो नि त। मलाई राम्रो लाग्थ्यो सुरुमा, अलिकति हेरेँ बिचरा पीडित होला जस्तो लाग्थ्यो, पछि सबै थोक फेक देखाउँदाखेरि त पक्कै पनि केही न केही गेम छ, तर मलाई त थाहा छैन नि त गेम के हो।
गेम चाहिँ शर्मिला वाइवाले खेल्नुभयो।
शर्मिला वेबा दिदीलाई त म तपाईँ यो इन्टरभ्यू हेर्नुहुन्छ भने भन्नुहोस् होइन, I love you पनि भन्छु, तर यो नराम्रो बाटो हो दिदी होइन। धेरैचोटि मलाई बर्गर हाउसमा भेट भयो, मैले अस्ति हक पनि गरेँ, हक गरेको मैले यसरी राम्रो थियो होइन।
अनि शर्मिला वाइवा दिदीले तपाईँलाई केही भन्नुभयो होइन होइन भन्नुभयो भने के भन्नुहुन्छ? हुँदै होइन यो कुरा भन्नुभयो भने जस्तो प्रुफ चाहिँ के छ?
अब होइन भन्नुहुन्छ भने यस्तो यस्तो गभर्मेन्टको कुराहरू समाज छ, उहाँले घरिघरि समाज समाज भन्नुहुन्छ, समाजहरू छ, सबैले आफ्नो आफ्नो निर्णय गर्ने हो। सजा दिने मान्छेहरू पनि छन् यहाँ, फाँसी दिने मान्छेहरू पनि सब छन् नि। मैले त मलाई लागेको कुरा मैले भन्ने हो कि, मैले कसैलाई गएर गोली हान्ने त होइन नि होइन।
हजुर
मलाई त्यो फिल भयो किन मसँग पनि पहिला घटेको घटनाहरू हो नि त।
हो।
अनि शर्मिला दिदीलाई त मैले धेरैचोटि भेटिसकेँ, उहाँलाई पनि थाहा छ यो कुरा, तर मलाई लागेको फिल हो यो बस।
यस्तो ऋतु बस्नेत चाहिँ तपाईँसँग पनि एउटा काण्डमा आउनुभयो, अहिले हाम्रो म्याकुरीजीसँग पनि अर्को काण्डमा आउनु भएको छ। एउटै व्यक्ति यसरी काण्डमा आइराख्नुलाई के भन्नुहुन्छ?
त्यसलाई त फेरि यहाँ भनौँ भने क्यामेरामा गाह्रो पर्ला, क्यारेक्टरलेस मेरो अस्तिको भिडियो पनि हो। किनभने नि केही खुबी नभएको मान्छे जो हुन्छ नि त्यो हो के, यसलाई फसाउने त्यसलाई फसाउने, कहाँबाट पैसा पाउँछ हुन्छ नि, कन्ट्रोभर्सी क्रिएट गर्ने। किनभने क्यापेसिटी हुँदैन नि त भोलि केही गर्ने, बाँच्नु त पर्यो।
कफी खान त बर्गर हाउसतिर जानुपर्छ नि, गोजीमा 150 रुपियाँ छैन भने त अनि काफी चुन्न पाउँदैन नि होइन, फसाउनु परेन।
हो।
हो त्यही हो, करे खुबी छ भने काम गर न
अनि तपाईँलाई चाहिँ उहाँले आरोप लाउनु भएको पैसाकै लागि आरोप लाउनु भएको पहिला तपाईँले ड्रिङ्क गरेर, तपाईँले चाहिँ ड्रिङ्क गराएर उहाँलाई चेयर डान्स गराउनु भयो भनेर ऋतुजीले के तपाईँसँग पैसा लिनकै लागि त्यस्तो गर्नुभयो, उजुरीहरू हाल्नुभयो?
होइन। पैसा त अब बद्रि बिष्ट हो, पैसा त म्यामपाका होइन, तर कस्तो भने नाम र फेमको लागि उचाल्यो उसलाई होइन। हुनसक्थ्यो कि
तपाईँको नाम जोडेर उहाँ चाहिँ माथि पुग्नको लागि।
त्यो पनि हो, यदि मेरो रियल गल्ती थियो, मैले रक्सी नै खुवाएर बियर नै खुवाएर गरेको थियो भने नि हुनसक्थ्यो कि मलाई जेलमा जाएको थियो यिनीहरूले र पैसा लिन्थ्यो पनि होला कि। तर उनीहरूलाई पनि थाहा छ कि बद्रीलाई हामीले गेम खेलिरहेछौँ। भोलि मेरो स्टुडेन्टहरू छ, के ठकुरी भाइ यार नाम बिर्सेँ मैले, सब मेरो भिडियो खेल्छ कि त्यो भाइहरू पनि, आदित्य सिंह ठकुरी, सबै क्लिपहरू छ मसँग है।
हजुर।
भोलि उनीहरूले मलाई लिएर डिमान्ड गर्ने बित्तिकै त्यो क्लिपहरू अगाडि आउँछ, उनीहरूलाई थाहा छ।
अनि एउटा कुरा जुन अब ऋतुजीले चाहिँ एउटा भिडियो बनाएर चाहिँ त्यो प्रेग्नेन्सी किटको दुईटा धर्का देखियो भनेर उहाँले प्रेग्नेन्सी चाहिँ पोजिटिभ भएको भिडियो पनि राख्नु भएको छ। वासरुम गएर आएर डाइरेक्ट त्यो युरिन टेस्ट गर्दाखेरि पुरै पोजिटिभ पनि देखेको छ, फेरि अहिले होइन भनिरहनु भएको छ। के गेम हो त नि, कसको युरिन लिएर आउनु भयो त नि? उहाँ प्रेग्नेन्ट हो कि होइन? म्याकुरीजीले प्रेग्नेन्ट गराउनु भए पनि भनिरहनु भएको छ।
यस्तो सबै यो भ्युवर्सहरू जति हेरिरहनु भएको छ नि, उल्लु बनाउने काम हो। र धेरैलाई अहिले थाहा पाइसक्यो, कमेन्ट हेर्छु नि त म, कन्ट्रोभर्सी क्रिएट गर्ने मर्ने गरी होइन, बुझ्यो नि होइन, डलर कमाउने देश र विदेशबाट होइन, अनि फेरि गेम खेल्ने चारजना बस्ने, एउटै क्याफेमा बसेर सँगै कफी खान्छन्, प्लानिङ बनाउँछन् होइन। एउटा गयो म त मरेँ नि, म त मरेँ नि बाबा भन्छ, उफ्रिन्छ त्यहाँनिर है, बडाङ र बुडुङ गर्छ, साला यो भयो त्यो भयो। अर्को भन्छ महासाला म तँलाई ठोकिदिन्छु भन्छ, के भन्छ छ नि, सिर्फ इन्टरभ्यू हिट बनाउनको लागि हो।
पैसाको लागि।
म्यामपाका राम्रो राम्रो चिजहरू निकाल्नु, काँचा काँचा एजुकेसन जिरो भइसक्यो, युथहरू गएर चोट तान्दै उहाँ लडिरहेको हुन्छ उतातिर होइन, अनि हामी काम गर्नेलाई चाहिँ म्यामपाका दबाएर हुन्छ कि यो सबै तोरीहरू म्यामपाका एउटै मन पर्दैन, के भयो के भयो मलाई यार, क्वालिटी खोइ
भनेपछि यसमा को सही को गलत, ल ट्याक्कै भनिदिनुहोस्।
सबै गलत। किन थाहा छ? बुढीलाई पनि त्यो चिज चाहिएको छ, ऋतुलाई पनि त्यो चिज चाहिएको छ, पवन होइन उसको नाम, पवन ब्रोलाई पनि त्यो चिज चाहिएको छ, माकुरीजीलाई।
हो, म्याकुरीजीलाई
हेर्नु सबैलाई आफ्नो आफ्नो चिज चाहिएको छ कि यहाँ। अब सबै स्वार्थी छन् कि हेर्नुहोस्, केटीले दियो भने केटाले हान्छ, बुझ्नुभयो नि, केटीलाई बाँच्नको लागि पैसा चाहिन्छ होइन, बुढी झुटो फिल आइरहेछ, बुढीले के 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 गराइरहेछ होइन, बुढीले पनि के न के स्वार्थ छ।
सबै स्वार्थी छन्।
शर्मिला वेवा दिदीलाई दुईवटा फाइदा छ, एक त कुरा मिल्यो भने माल आयो, अर्को माल आएन भने त्यो इन्टरभ्यू जसले अलिक चलिरहेको छ नि, बा लाखौँमा गइरहेछ नि, त्यहाँबाट इन्कमिङ त हुन्छ नि त।
के के फाइदा छ?
या हाम्रो यो दर्शक हुनुहुन्छ नि, सोझा सोझा बिचरा आमा बाउ त चुप्पा गर्न मन लाग्छ, तर के गर्नु यार, हेरेर बिचरामा टाउको ठोक्दै भन्नुहुन्छ, केही पनि होइन, सबै इन्टरभ्यूहरू झुटो हो म्यामपाका।
अनि फेरि हाम्रो शर्मिला वाइवाले चाहिँ के भनिराख्नु भएको छ भने म्याकुरीजीको श्रीमतीलाई एकदम गाह्रो परेको भएर मैले घरमै ल्याएर राखेको छु, मैले सहयोग गर्न खोजेको, उल्टो आरोप मलाई आयो भन्दै हुनुहुन्छ नि त।
अरे यार सबै नेपालभरिको भोलि तिमीलाई के भयो भने शर्मिलाजीलाई याद गर्नु है, सबैलाई उहाँले समेट्नु हुने रहेछ, त्यस्तो केही पनि होइन प्रभु। त्यो एउटा फेममा घरिघरि आउनको लागि होला, राम्रो काम गर्ने धेरैवटा बाटो छ, अपनाउँदा हुन्छ त। म आफै सल्युट हान्छु शर्मिला दिदी भन्दै, अरे जहिले गन्डागोलमा मात्रै घुस्नुपर्छ र भनेको, भोलि तपाईँलाई के भयो भने शर्मिला नै आउने हो, कोही छैन पृथ्वीमा, त्यस्तो के होइन कि। जस्ट बिचरा यहाँ गडाङ र गुडुङ पारेर 15वटा क्यामेरा राखेर थाहा छ नि, एकचोटि मलाई पनि त्यस्तो भएको थियो नि, आमामामा फोकट बेकार हो, एजुकेटेड बन मान्छे जिन्दगीमा
त तपाईँलाई ऋतुजीले पिट्दाखेरि शर्मिला वाइबाजी पनि आउनु भएको थियो?
हुनुहुन्थ्यो त, त्यहीँ बर्गर हाउसमा हुनुहुन्थ्यो। तर यार पुरानो कुरा नगरौँ न के, साँच्चै भनेको यार।
तपाईँको हात अहिले पनि बाङ्गो छ नि त, त्यही भएर चाहिँ
अब छ त, यसलाई म सिधा बनाउँदैछु त, ठोक्दैछु त यसलाई म, अब के गर्नु त म होइन।
उहाँ जुन ऋतुजीले चाहिँ तपाईँलाई पिटेर निशानी लिएर जानुभएको छ।
निसानी त त्यसको बाउले पनि सक्दैन होइन, बद्रि बिष्ट हो म, प्रब्लम भएको हो होइन, भोलि मान्छे मरेर त गइन्छ, यो भनेको जिन्दगीको सफरमा एउटा घटेको घटना हो, म त्यसरी बुझ्छु होइन।
तपाईँले म्याकुरीजीलाई कतिको चिन्नुहुन्छ?
म एक दुईचोटि चाहिँ भेटेको छु स्टुडियोमा होइन, बट
कस्तो लाग्यो उहाँ चाहिँ एज अ पर्सन, कस्तो लाग्यो उहाँ? गल्ती गर्न सक्ने मान्छे हो अथवा राम्रो सिम्पल मान्छे के हो?
होइन मलाई जहाँसम्म लाग्छ
उहाँले फेरि श्रीमतीबाट एक वर्षदेखि टाढा बसेको, श्रीमतीसँग मेरो सम्बन्ध नै राम्रो थिएन भन्नुभएको छ। सम्बन्ध नै राम्रो नभएपछि उहाँले त अब एक्स्ट्रा अफेयर राख्न पनि त्यो जायजै जस्तो लाग्यो मलाई होइन, किनभने एक वर्षदेखि श्रीमतीसँग नभएपछि त आफूले पनि साथी खोजिन्छ होइन। यो विषयलाई कसरी लिनुहुन्छ?
यस्तो एकछिन सोफामा बसेर मिठो मिठो बोलेर पनि हुँदैन, सुन्नु है।
हजुर।
त्यो ब्रदर अब इन्डस्ट्रीको मान्छेहरू सबैजना भित्रभित्र चालु छन्, सिधा कोही पनि हिँड्दैन।
इन्डस्ट्रीको मात्र नभएर अरू पनि।
अरू पनि के म किन दायाँ बायाँ यताउता ट्रस्ट गर्दिनँ भने नि, किनभने मान्छे सिधा बाटोमै हिँड्दैन।
हो
अब बिनाले कतिवटा म्युजिक भिडियो गरिरहेको छन् ब्याक टु ब्याक होइन, कतिवटाले पैसा दिएको छैन नि त अभियसली होइन, भन दिएको छैन भने केही फरक पर्दैन, दिएको छैन नि होइन, अघि मलाई
हो हो हो,
छैन छैन, धेरैजना हुनुहुन्छ त्यसरी पैसा नदिने।
भनेको हो तिमीले। अब त्यो कति ठुलो तोरी होला, त्यो प्रड्युसर हो, डाइरेक्टर हो, क्यामराम्यान हो, ठोकिदिन्छु म होइन, काम नलाग्ने मान्छे हो मामपाका, काम गराएर पनि काम थिएन, सालै उडाइदिन्छु म मामपाका।
पैसा दिइहाल्नु होला।
मैले दिन्छु त, अस्तिको भिडियो मैले गराएँ, मैले दिएँ, अहिलेसम्मको कसैको 1 रुपियाँ बाँकी छैन डान्सदेखि लिएर सब होइन। सिधा बाटो हिँड्नु पऱ्यो नि त होइन, प्रोफेसनल हुनु पऱ्यो नि त मान्छे।
हो।
म्यामपाका चोरी र चप्टा। अरू कुरा गरौँ न।
मैले सोधेको थिएँ म्याकुरीजी कस्तो लाग्यो, एज अ पर्सन म्याकुरीजी कस्तो लाग्यो, म्याकुरीजी चाहिँ यो केसमा चाहिँ निर्दोष हुनुहुन्छ भनेर कसरी भन्नुहुन्छ?
हेर्नुहोस्, कुनै पनि कुराहरू ठ्याक्कै मैले भन्न मिल्दैन होइन, तर यति कुरा हो कि अब त्यो केटी, म उसको नाम चाहिँ लिन्न, म्यामपाका होइन, त्यो केटीले अब त्यो होला, केटी पनि कुनै वा होइन, किनभने मलाई अलरेडी फसाइसकेको हो नि त होइन।
हो।
अनि होला उसले केटा मान्छे हो, छोरो मान्छे हो, पग्ल्यो होला, उसले गलत काम गर्यो होला उसँग होइन, त्यो गर्नु पनि ठुलो कुरा होइन, किनभने छोरो मान्छे हो, उम्लेपछि पोखिन्छ त्यहाँनिर होइन। अब त्यो बुढी पनि अब सबै सुनसुन नक्कली देख्दाखेरि त म त डाउटै लाग्यो त्यहाँ पनि होइन।
म्याकुरीजीको श्रीमतीले नक्कली सुन लिएर हिँड्नुभयो।
इन्टरभ्यू देख्नु भएन, मैले हिजो त हेरेको इन्टरभ्यू होइन, मैले त हेरेको होइन नि त, इन्टरभ्यूमा बोलिरहेको थियो।
हो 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 हो। अनि त्यो कुरा पनि बनावटी हुनसक्छ नि त, रियल नै हो र?
अब के गर्नु त, त्यसको लागि त पुलिस छ त, हाम्रो गभर्मेन्ट के को लागि हो?
हो।
मलाई त थुन्यो त लगेर 24 घन्टा, उनीहरूलाई पनि थुन्दा हुन्छ त होइन। अनि पुलिस हो नि त हाम्रो देशको, हामीले त काम गरिरहेको छ, हाम्रो ट्याक्स त काट्छ त लमकुलम होइन।
हो।
त्यो उहाँहरूको काम हो के, हामीले भन्ने चाहिँ जे हाम्रो मनमा आउँछ नि, के सत्य हो त, यो बिना राउ सत्य हो, यही कुरा बोल्ने हो। उसको पछाडि के छ, अगाडि के छ, उसले के गरेछ थाहा हुँदैन के। त्यो गभर्मेन्टको काम हो। समाजसेविक भन्छ नि, समाजसेविक अगाडि देखाउन क्यामेरामा समाजसेविक, पछाडिबाट भुम भुम।
हो। भनेपछि अब तपाईँ अहिले निरन्तर रूपमा काम गरिरहनु भएको छ, अब कामको विषयमा जाउँ। तपाईँलाई चियर डान्सर पनि भनेर धेरैजनाले चिन्छन्, यो चिन्दाखेरि कस्तो लाग्छ यो नामले?
यो चाहिँ नराम्रो लाग्छ मायाकी आँख होइन।
किनभने तपाईँले चियर डान्सै गरेर फेमस हुनुभयो नि तपाईँ।
अरे यस्तो हो, चियर डान्स भन्ने दुनियाँमा छैन के। चियर भनेको एउटा प्रप्स युज गरेको होइन, अहिले सोफामा गएर हान्दै सोफा डान्स भयो होइन, घोडा चढ्ने बित्तिकै भयो त हुँदैन नि, त्यो त प्रप्स युज गरेको नि।
हो हो हो।
अनि अब हेर्नु, न्युज इन्टरभ्यू हाल्नेले पनि त्यस्तै हालिदियो, चियर डान्स बद्रि बिस्ट अरे। कस्तो अनपढ गवार यार, यो नेपालमा के भएको भए यस्तो साह्रो। अरे चियर डान्स भन्ने पृथ्वीमै छैन भनेको।
अनि तपाईँले अघि एउटा कुरा पनि भन्नुभएको थियो, म नेपालमा किन जन्मेँ होला, म त हलिउडमा जन्मिनु पर्ने मान्छे, म त एकदम ओपन माइन्डेड मान्छे भन्नुभयो नि, यो विषयलाई अलिकति व्याख्या गर्नुहोस् न।
किन नगर्नु? हेर्नु, अहिले तपाईँ र म पो यसरी यसरी बसिरहेको हुन्छौँ, बोलिरहेको हुन्छौँ होइन, सबैजना यहाँनिर जिउ जिउ गर्दै आइसियो गर्ने बिना चाहिँ सन्चै होइसिन्छ भन्छन् यहाँनिर होइन। घरमा जाउँ त साला हलिउडभन्दा पनि पल्लो ड्याङको मुलाहरू छ सबै। बेलुका हेरिन्छ क्याफेतिर, रेस्टुरेन्टतिर, क्लबतिर होइन, बाटोतिर, चारैतिर होइन, यस्तो इन्टरनेटमा भयो। दुनियाँ हलिउडभन्दा पनि अगाडि छ अहिले नेपालको मान्छेहरू। तर हामीलाई देखाउनको लागि मात्र के भइरहेको छ, साडी चोलो कुर्ता सुरुवाल, साडी चोलो कुर्ता सुरुवाल, आइस्यो गइस्यो खाइस्यो, पछाडिबाट भुम भुम के सबै देखावटीको दुनियाँ भइरहेको छ कि यहाँ गाइस।
नेपाली।
केही पनि हकिकत छैन, सत्ययुग त सकिसक्यो है। म जे छु त्यही भन्छु, किनभने म बबाल सोचिरहेको हुन्छु, मेरो क्रिएसन खतरा गइरहेको हुन्छ होइन, केही गर्न खोजिरहेको हुन्छु। मान्छे उड्न सक्दैन भन्दा उड्ने ट्राई गरौँ न त भन्ने मेरो प्लानिङ हुन्छ कि। तर यहाँको मान्छेहरू समाजको उसमा बस्नुपर्छ होइन, समाजले पच्ने बनाउनुहोस्। अरे तेरो समाज भाइ होइन, गएर हेर सबैको मोबाइल एकचोटि होइन, सबै समाजतिर हलिउडभन्दा पनि माथि पुगिसकेको छ अझै।
तपाईँले आफूलाई हलिउड डान्सरको रूपमा चाहिँ चिनाउन चाहनुहुन्छ?
यार म त लाग्छ पृथ्वीमा वान पिस जस्तो लाग्छ यार, म खतरा छु होइन, जहाँसम्म किनभने कन्फिडेन्ट हो आफ्नो होइन, म कसैसँग तुलना गर्न सक्दिनँ होइन, किनभने म आफ्नो ठाउँमा म बेस्ट हो कि।
हो। तपाईँले नयाँ गीत ल्याउनु भएको छ, त्यो गीतमा चाहिँ बिनाजी हुनुहुन्छ, बिनाजीलाई के देखेर ल्याउनु भयो?
यस्तो राम्रो छ यस्तो सोध्नुपर्छ, कति राम्रो छैन, मुसा मुसा
बिनाजी तपाईँलाई कसरी अफर गर्नुभएको थियो बद्रीजीले?
यसरी नाच।
मलाई त एकैचोटि कल गर्नुभएको थियो, अनि बिना चाहिँ एउटा गीत गर्नुपर्ने छ भनेर भन्नुभएको थियो, अनि हुन्छ भनेर यताउता।
अनि फेरि बद्रीजी त अब चियर डान्सर भनेर धेरैजनातिर चिनिसक्नु भएको थियो होइन, उहाँको कति भिडियोहरू भाइरल भइसकेको थियो। त्यो टाइममा तपाईँको फ्यामिलीले नै नै नगर भनेर भन्नुभयो कि भन्नु भएन?
होइन, मम्मी बाबाहरूले चाहिँ सोचेर गर्नु, अब योभन्दा अगाडिको अब यस्तो यस्तो नराम्रो नराम्रो गर्नुहुन्छ, सोचेर गर्नु भनेर भन्नुभयो। अनि यो विषयमा भेटेरै कुरा गर्दा ठिक होला भनेर भेटेर कुरा गर्दाखेरि चाहिँ बिना चाहिँ यो चाहिँ प्योर भेजिटेरियन गीत बन्दैछ भनेर भन्नुभयो। अनि एकछिन त विश्वास लागेन, अनि फेरि सबैजना प्रड्युसरहरू त्यही हुनुहुन्थ्यो, अनि अब गर्ने नै हो भने राम्रो गर्ने हो भने ठिक छ गरौँ न त भनेर मैले त्यो भनौँ न त्यो कुरालाई चाहिँ मध्यनजर राखेर चाहिँ गरेको।
ओके बद्रीजी, योभन्दा अगाडिको निकाल्नु भएको जुन गीत थियो नि, त्यो गीतमा चाहिँ अलिकति अड लाग्ने खालको सिनहरू पनि थियो। अनि तपाईँले चाहिँ उता इन्डियाबाट मोडल लिएर आउनु भएको थियो। उहाँ मोडललाई कसरी भेट्नुभयो, कसरी कन्भर्सेसन गर्नुभयो र यो सिनहरूको लागि चाहिँ कसरी ओके हुनुभयो उहाँ?
एकछिन है, तपाईँलाई अरू कुन कुरामा लाग्यो?
अलिकति नेपाललाई अलिकति नपच्ने खालकै छ किनकि
अरे नेपाललाई के पच्छ, नेपाललाई के पच्छ? अहिले तपाईँले लगाएको लुगाई नेपाली हो? होइन। तपाईँको फेसबुकमा फोटोहरू हेरेको थिएँ मैले, लास्ट राम्रो हुनुहुन्थ्यो महाकसम, त्यो नेपाली हो? होइन। त्यो त जस्ट you know त्यो हेर्न अट्र्याक्टिभ गर्ने चिजहरू हो कि सबै हेर्दाखेरि मजा आउँछ नि।
हो।
अहिले मेरो भिडियो मिलियन मिलियनमा गयो नि होइन, त्यो चिजहरू किन थाहा छ? यस्तोमा हानिदिएको थिएँ नि त किस, थाहा छ नि, बब्बाल हानिदिएको थिएँ नि त
अनि किस नै तपाईँलाई किन हान्नु पर्यो? ताकि तपाईँले फेमस गर्नलाई किस नै हान्नुपर्छ?
होइन? होइन, सबै थोक चाहियो नि त यार। खालि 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 हलिउड हलिउड बलिउड भन्ने, सबै हिन्दी गीतमा नाच्ने वा आन्टीहरू पनि किचनमा।
मसला चाहियो, मसला। अनि तपाईँको जुन त्यो पहिलाको गीतको सुटिङ थियो नि, त्यो एउटै कोठाभित्र छ होइन? एउटा होटलको रुम बुक गरेर तपाईँहरूले गर्नुभएको छ जस्तो लाग्यो त्यो सुट।
Love song.
त्यो एकैछिनमा भ्याइने रहेछ, मान्छेले कत्रो खर्च गरेर कहाँ कहाँ जान्छ होइन सिन गर्नलाई। यो कुरामा चाहिँ के भन्नुहुन्छ?
ए भगवान्, तपाईँलाई थाहा छ यो सुट एक हप्ता अगाडि म गएर नगरकोटको त्यो के हो यार, मैले बिर्सेँ यार त्यसको नाम यार, त्यो छ नि एउटा 5-3 स्टार, त्यहाँ गएर पुरै टिम यहाँबाट गएर होइन 5 लाख खर्च गरेर बनाएको, रेड क्यामेराले हानेको।
3 स्टार होटलमा गरिएको सुट हो यो। 5 लाख खर्च भयो एउटा म्युजिक भिडियो बनाउन। मोडल पनि तपाईँले त आफ्नो पैसा आफै लिनुहुन्न। अनि जुन मोडल लिएर आउनु भएको थियो उहाँलाई कति चार्ज गर्नुभयो?
हो त्यो त भन्न मिल्दैन हो, किनभने आफ्नो पर्सनल कुरा हुन्छ होइन, त्यो भन्नै मिल्दैन हेर्नु।
2 लाख त चार्ज गर्नुभयो होला, किनभने उहाँ प्लेनमा आउने, प्लेनमा जाने खर्च पनि।
खाने बस्ने लुगा फाटो होटलको कफी, आमा कफी नै महँगो कि साला, त्यो
अनि तपाईँको त्यो म्युजिक भिडियोबाट पैसा असुली भयो कि भएन?
हुँदैन यार खासमा होइन, हुँदैन के हुँदैन।
हो, हुँदैन? जस्ट तपाईँको मनको सन्तुष्टिको लागि तपाईँ म्युजिक भिडियो बनाउनुहुन्छ।
ट्यालेन्ट देखाउने हो कि म्युजिक भिडियो भनेको के हो भने नि, पुरै मैले त्यो पैसा कमाउँछु भनेर
अनि त्यस्तो भने त बद्रीजी घर पनि बेच्नुपर्छ, जग्गा पनि बेच्नुपर्छ, फाइदा नै छैन, अनि कसरी चल्नुहुन्छ तपाईँ?
होइन नि, एउटा कामबाट 10वटा काम पाउने ट्राई गर्ने हो कि अलवेज, यसबाट फाइदा खोज्ने होइन, आफूमा भएको क्यापेसिटी छ नि सब देखाइदिने हो होइन।
ओके, ल एउटा कुरा भन्नु होइन, तपाईँले म्युजिक भिडियो बनाउनको लागि कहिले काहीँ केही चिज बेच्नु भएको छ आफ्नो?
भगवान्, यो सिर्जना खत्री हाउडे माया र मिस्टर आरजे, म डान्स is my passion मैले वर्षा सेवाकोटीसँग गर्दाखेरि मैले घर बेचेर आएको झापामा,
म्युजिक भिडियो बनाउन घर बेच्नु भएको?
घर बेचेर आएको, इन्टरभ्यू अहिले पनि भेटिन्छ।
म्युजिक भिडियो बनाउनको लागि घर बेच्नुभयो आफ्नो, झापाको घर कति लाखमा बेच्नुभयो?
29 लाखमा बेचेको,
29 लाखमा म्युजिक भिडियो बनाउनु भयो।
29 लाखमा 5वटा जति बनाएँ मैले, रियासा दालसँग बनाएँ, वर्षासँग बनाएँ।
अनि तपाईँको ड्याडी मम्मी त बिजोकमा हुनुहुन्छ त, घर पनि बेच्नुभयो, म्युजिक भिडियो बनाउनु भयो, कहाँ बस्नुहुन्छ मम ड्याडी?
म यस्तो यस्तो हो नि त, यस्तो हो नि त, यस्तो हो नि त। त्यहाँ पनि म भन्छु तपाईँलाई ल, आमा बुवा मेरो अलग अलग बस्नुहुन्छ कि होइन, फ्यामिली दुईतिरै छ। मैले चाहिँ लेबलान बस्थेँ कि पहिला, त्यहाँबाट कमाएको आफै बनाएको थिएँ घर, मैले आफै बनाएको थिएँ, आफै बेचिदिएको, पाएँ नि यो गर्न।
तपाईँ आफैले बनाउनु भयो? अनि बाबा मम्मी
आफ्नो आफ्नो घरमा हुनुहुन्छ।
आफ्नो आफ्नो घरमा भन्नाले
छुट्टै तिनवटा भयो घर त्यसो भए, मम्मीको छुट्टै, बाबाको छुट्टै, तपाईँको छुट्टै।
म र मेरो दिदी होइन दुईजना जन्मेपछि आमाले अर्को बिहे गर्नुभयो, बुवाले अर्को के, सेपरेट हो कि यसरी हो।
मम्मी ड्याडी सेपरेट होइन? मम्मी माइतीमा हुनुहुन्छ?
मम्मी अर्को बिहे अरे।
नै नै
ए अर्को मम्मीको पनि अर्को बिहा, तपाईँ एक्लै?
बुवाको पनि अर्को। म एक्लै। अनि आफै मेरो मामालबाट लेबलान पठाउनु भएको थियो नि त, त्यहाँबाट डलरको हिसाब पैसा कमायो।
तपाईँ कति वर्षको हुँदाखेरि मम्मी ड्याडीको डिभोर्स भयो?
म 3 वर्षको थिएँ अरे त्यो बेलामा।
3 वर्षको हुँदाखेरि मम्मी ड्याडीको डिभोर्स भयो।
हजुरबाले चाहिँ भन्नुभएको, मलाई के थाहा हुन्छ र, 3 वर्षको थिएँ अरे म।
भनेपछि जीवन तपाईँको हेर्दाखेरि त उतार चढाव देखिन्छ नि त।
ओए बागलुङ जिल्लामा है लालीगुराँस चोक भन्ने एउटा चोक छ त्यहाँ, त्यहाँबाट सट्ट ओह्रालो झर्ने बित्तिकै बागलुङको मान्छेले ध्यान दिनु है, बागलुङ बजारमा लालीगुराँस चोक छ, ओह्रालो झर्छ नि, ओह्रालो झर्ने बित्तिकै त्यो एउटा चोकभन्दा अगाडिपट्टि गङ्गा प्रसाद सापकोटा मिष्ठान भण्डार नाम थियो। म यत्रो थिएँ म, भाँडामा थिएँ।
सानो।
बुवा घर बनाउने काम गर्नुहुन्थ्यो। स्ट्रगलको कुरा गर्दाखेरि त नि एक आरी सकिन्छ अर्को आरी ल्याएर दिन्थ्यो, भाँडामा थिएँ कि म त्यसरी। मैले त्यहाँबाट सुरु गरेको पूजा चलचित्र मन्दिर त्यहाँ हल बन्दै थियो त्यो बेलामा, सिमाना फिल्म लागेको थियो, पराई घर भन्ने फिल्म सुटिङ हुँदै थियो, मलाई अहिलेसम्म याद छ नि त। स्ट्रगल त राम कहाँ कहाँ नि, मान्छेले झ्याप्पै मलाई हिजो अस्ति देख्छ के गाइस, 10 वर्ष भयो घिसिङ घिसिङ भएको जिन्दगीमा।
अनि तपाईँ यस्तो दुःख पाउनु भएको मान्छे, लाइफमा यस्तो स्ट्रगल गर्नु भएको मान्छे, पढाइ चाहिँ कति पढ्नुभयो?
4 कक्षा
4 कक्षा पढेर
फेल भएको, त्यो पनि 4 कक्षा त दुईचोटि ट्राई गरेको साला, 4 कक्षा फेल भएर पढ्नै छोडिदिएको, हरामी के म सानोमा त लास्टै म्याम पढिनँ।
अनि 4 कक्षा फेल भएर पढ्नु भएन, त्यसपछि डान्स डान्स डान्स, खाँदा पनि डान्स, उठ्दा पनि डान्स, सुत्दा पनि डान्स।
त्यसपछि डान्समा लाग्यो, त्यस्तै भयो।
अब तपाईँ माइकल ज्याक्सन बन्ने
किन त्यो भन्नु, म बद्रि बिष्टै खतरा छु नि हो।
भनेपछि लाइफ स्ट्रगलमा गयो, अब पनि स्ट्रगल बाँकी नै छ, स्ट्रगल गरेर नछोड्ने।
त्यही भएर त म सबैलाई युवाहरूलाई पनि लाइफमा बस्दा यताउता भन्छु होइन, जिन्दगी बुझ गाइस होइन, स्ट्रगलको कुरा गऱ्यो भने त के के छ के के छ।
अहिले।
तपाईँले अघि पनि भन्नुभएको थियो मेरो गर्लफ्रेन्ड छैन, मेरो गर्लफ्रेन्ड भनेको मेरो काम हो।
अँ हो
तपाईँ कामको लागि पागल मान्छे हो
हो,
भनेपछि लाइफमा गर्लफ्रेन्ड नभए पनि भयो, वाइफ नभए पनि भयो, तर काम चाहिँ चाहियो।
किन चाहियो गर्लफ्रेन्ड? अरे यार तपाईँलाई भनिदिउँ म, गर्लफ्रेन्डको धितो मार्ने एक एक हजारमा भेटिन्छ, राइट? हेर्ने मान्छेलाई पनि थाहा छ है, गर्लफ्रेन्डको धितो मार्ने 1000 2000 3000 5000मा डेन्जर डेन्जर भेटिन्छ होइन। तर काम भनेको नि पृथ्वीमा रहिरहन्छ।
तर माया गर्ने पनि त कोही चाहिन्छ होला नि त।
अब त्यो त माया माया टच गर्नु पऱ्यो नि त त्यसको लागि होइन।
आफैले आफूलाई होइन, आफैले आफैलाई मात्र माया गरे पनि हुँदैन नि, कोही माया गरिदिने भए हुन्थ्यो जस्तो पनि हुन्छ नि त।
बिनाजीले तपाईँको कुरा बुझ्दै हुनुहुन्छ, बिनाजीतर्फ पनि एकचोटि फर्किदिनु होला।
ओइ मा बुझ्दै हुनुहुन्छ है, बुझ्दै हुनुहुन्छ।
त्यो बुझ्दैछु, मतलब अब हुन्छ नि
यस्तो के, यस्तो सुन्नु न,
यस्तो सुन्दरी व्यक्तिले तपाईँले उहाँसँग केही कुरा मिलाउनु भयो भने चाहिँ म्युजिक भिडियो पनि फ्री हुनेवाला छ, घरमा पनि राम्रो बुहारी पाउने होला।
मैले त कुरै बुझिरहेको थिइनँ कि अहिलेसम्म यार, म त यार
होइन कि मैले भन्न खोजेको अब मेरो
तपाईँले आफ्नै अगाडि भएको सुन्दर फुलै देख्नु भएको रहेछ बद्रीजी।
त्यही त भनेको, म अहिले त झसङ्ग झस्किरहेको यार।
होइन, उहाँको त काम हो नि त गर्लफ्रेन्ड होइन त। अनि मैले भन्न खोजेको अब कामले पनि, हामी त कामलाई माया गर्छौँ होइन, कामले त हामीलाई माया गर्दैन नि त।
होइन अब बिस्तारै
त्यही अब आफूले कसैले माया गरेपछि त्यो रिटर्न ब्याक आउनु पऱ्यो नि त, त्यही भएर कोही माया गर्ने चाहिँ चाहिन्छ भने माया दिँदैन।
कामले पैसा दिन्छ तर बिरामी भएर सुतेको बेलामा तातो पानी ल्याइदिँदैन कामले, त्यही भन्न खोज्नु भयो।
स्योर, त्यही हो।
होइन, तर कहिलेकाहीँ त होइन यो कुरा एकदम राइट हो है। कहिलेकाहीँ चाहिँ मलाई एक्लै हुँदा फिल आउँछ कि कसको काखमा यसरी टाउको राखेर सुत्न पाए पनि यसो यसो गरिदिइरहेको थियो भने कस्तो हुन्थ्यो होला, आफ्नो मायालुले जस्तो बिल चाहिँ हुने
त्यो पनि त मसाजर किन्न पाइन्छ नि, मसाजरलाई लिएर आउने।
होइन। तर त्यो मजा आउँदैन, यहाँ काखमा मजा आउँदैन, काखमा सुत्नुको मजै अर्को छ होइन। तर आफूलाई बुझ्ने मान्छे चाहियो कि हेर्नु, सानो मिस्टेकले गर्दा हाम्रो म्याकुरी ब्रोको अब के भइरहेछ होइन। एकदम बुझ्ने मान्छे भयो भने चाहिँ होइन आवश्यक छ है। तर त्यस्तो अहिलेसम्म नजिक नजिक धेरै किलोमिटर टाढा पनि छैन क्या अहिलेको टाइममा, भोलिको थाहा छैन नि त, जिन्दगी रहन्छ कि रहँदैन।
हो।
यस
ओके बद्रीजी, लास्टमा के भन्न चाहनुहुन्छ? तपाईँहरूको नयाँ म्युजिक भिडियो आएको छ, एकदमै सुन्दरी मोडललाई लिएर तपाईँले काम गर्नुभएको छ। तपाईँले हरेक समय हरेक म्युजिक भिडियोमा फरक फरक मोडललाई लिएर काम गरिरहनु भएको छ। तपाईँको जोडी सब मोडलसँग सुहाएको छ। बिनाजीलाई अब अर्को म्युजिक भिडियोमा लिने कि नलिने कि अर्कै मोडल लिने?
भनिदिउँ अहिले नै म सबको अगाडि होइन गाइस, अबको 3 दिनमा हाम्रो सुटिङ हुँदैछ दुवैजनाको।
दुवैजनाको? ओके।
त्यहीभन्दा उता चाहिँ म के पनि भन्दिनँ होइन, 3 दिन पछाडि हुँदैछ, छिट्टै मार्केटमा आउँछ। माया बस्दैछ, हाम्रो अस्तिको भिडियो थियो नि, साला इन्टरनेसनल बनाइदिएको छ जसले जेसुकै भनोस् होइन। अब तिनीहरूलाई त चुप्पाचाप्टे यताउता चाहिन्छ नि त, तर हामीले शाकाहारी बनाएको हो नि त, प्लानिङमै बनाएको हो नि त होइन। त्यो मात्रै ठुलो कुरा होइन नि, त्यो चुप्पा त हानिदिउँला नि साला बेला मौकामा दायाँ बायाँमा होइन। तर क्यामेरामै हान्नुपर्छ भने के जरुरी छ र, अलरेडी हानिसकेको नि त मैले त टन्नै होइन, टन्नै हानिसकेको नि त्यो।
योपालि अलिकति प्रेजेन्टेसन अलिकति धेरै छ भनौँ न,
होइन, त्यो मेरो च्यानलमा छ होइन, त्यो ठुलो कुरो भएन, हेर्दा हुन्छ। बट 3 दिन पछाडि हाम्रो भिडियो आउँदैछ, अर्को सुटिङ गर्दैछौँ होइन, चाँडै आउँछ।
त्यो पनि हेर्नु होला।
मौका मिल्यो भने धेरैवटामा हामी जोडिनेछौँ, किनभने बिना राउत डान्स गर्ने मान्छे हो, त्यहाँ माथिबाट हामी झापाली झापाली नै पऱ्यौँ होइन।
हो
तर जहाँको भए पनि मेनमा स्ट्रगल छ नि त लाइफमा, अहिले हामीले नदेखेको पो त होइन।
हो
स्ट्रगल कति वर्षदेखि कति कहाँ कहाँ कुदिरहेको हुन्छ होइन, अहिले यहाँ प्र्याक्टिस गरेर हुन्छ, अहिले बेलुका उहाँ प्र्याक्टिसमा बोलाएको छ भन्छ, फेरि बेलुका एउटाको प्रमोसन गर्नु छ भनेर कुद्यो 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 कि अन्त पागल हुन्छ अस्ति सोचेको एकछिन।
हो।
स्ट्रगल छ कि हामीले नदेखेको र नबुझेको मात्रै हो होइन। सो धेरैवटा काम हामी ब्याक टु ब्याक गर्ने नै छौँ होइन। अब जसले जे भन्छ गाली गर्छ, I don't care guys होइन, म त्यसको पछि तपाईँलाई पनि थाहा छ कहिले पनि लाग्दिनँ होइन। र तपाईँहरूलाई म सबैको अगाडि भनिदिउँ, मेरो फर्स्ट भाइरल भएको भिडियो उहाँले नै इन्टरभ्यू लिनुभएको होइन। अनि
तर मलाई पनि सुरुमा चाहिँ बद्रि बिस्टजीले फोन गर्दाखेरि चाहिँ कस्तो मतलब हुन्छ नि अनकम्फर्टेबल लागिरहेको थियो। अनि मलाई कस्तो कम्फर्टेबल लागिरहेको छैन भिडियो गर्नलाई यस्तो कुरा गर्दाखेरि चाहिँ। अनि होइन पिनाजी, यो एकदमै यस्तो खालको भिडियो हो भनेर मलाई एक्सप्लेनेसन दिनुभयो होइन। त्यस पछाडि काम गर्दै जाँदाखेरि थाहा पाएँ कि जुन हामी भिडियोमा हेर्छौँ त्यस्तो खालको चाहिँ 0% पनि हुनुहुन्न उहाँ। एकदमै भनौँ न रेस्पेक्ट गर्नुहुन्छ, केटी भद्र भलाद्मी हुनुहुन्छ, केटीको एकदमै रेस्पेक्ट
भद्र भला आदमी हुनुहुन्छ, केटीको रेस्पेक्ट गर्नुहुन्छ।
आमा केटी भनेको त लक्ष्मी हो बाबा, पूजा गर्नुपर्छ, बास्ना आउँछ, बास्ना आउँछ केटी भनेको।
गर्नुहुन्छ। जति पनि यो अब हुन्छ नि रमाइलो त गर्नु नै हुन्छ, त्यो एउटा पाटो भयो, तर पनि उहाँको मन चाहिँ एकदमै सफा छ, केटीहरूलाई एकदमै रेस्पेक्ट गर्नुहुन्छ, त्यो देखेर चाहिँ एकदमै राम्रो लाग्यो मलाई। अब हुन्छ काममा अब उहाँले जे पनि गर्न सक्नुहुन्छ, उहाँको पर्सनल चोइस हो, तर पनि एज अ पर्सन उहाँ एकदमै राम्रो लाग्यो।
ओके बद्रि बिस्टजी, तपाईँको योभन्दा बढी तारिफ चाहिँ म सुन्न सकिनँ, म फेन्ट हुन लागेँ।
बाबा म कस्तो मजा आइरहेको थियो, टोलाइरह यार। ओ my God.
Okay, thank you so much भन्न चाहन्छु दुईजनालाई एकदम धेरै अल the best.
Yeah
तपाईँहरूको काम एकदम राम्रो भइरहेको छ।
अँ
बद्रीजीलाई फेरि पनि एकदम अल the best भन्न चाहन्छु। तपाईँले कसैको पनि त्यो नेगेटिभ कमेन्ट्सहरू नसुनिकन आफूलाई एकदम राम्रोसँग ग्रो गरिरहनु भएको छ। All the best.
अँ Yeah thank you होइन।
माया बस्दैछ।
माया बस्दैछ, आइसक्यो
आइसक्यो बद्रि बिष्ट युट्युब च्यानलमा गएर हेर्नु होला।
बद्रि बिष्ट च्यानलमा त्यहाँदेखि क्या
अनि कस्तो लाग्छ कमेन्ट पनि गर्नु होला। अनि इन्टरभ्यू हेरेर आउनुभएको छ भने हामी इन्टरभ्यू हेरेर आएको भन्नु होला, हामी गएर रिप्लाई गर्छौँ।
त्यहाँभन्दा धेरै ल्याङल्याङ के गर्नु भन्यो नि गाइस, फेरि थाहा छ नि बद्रि बिष्ट फेरि कसैले पनि रोक्दैन, साला ठोकिदिन्छु म फेरि मार्केटमा, थाहा छ नि होइन गाइस।
ठिक छ, जे पनि भन्न पाउनुहुन्छ। अब
सब इन्डस्ट्री यता जान्छ भने म यता हिँडिदिन्छु, म्याम प्याक्का रोक्छ कसैले, काटिदिउँ